हाँसीमारा 7 किलोमिटर। 7।
गाइस अहिले ज्ञानले तपाईँको यहाँ बारमा चाहिँ बाइसन देखेँ कि कस्तो देख्यो अरे?
यस्तो परेको सिङ भएको नि, म त बँदेल रहेछ भनेर चाहिँ राम्रो हेरेको थिएँ।
गाइस यो बाटो चाहिँ तपाईँको जल्दापाडा नेसनल पार्क पस्ने मेन बाटो हो, मेन गेट तपाईँको। र यो लोकेसन चाहिँ तपाईँको यहाँनिर जुन मादारीहाट चौपती छ यहाँदेखि लगभग एट्याच नै छ यो मेन गेट चाहिँ। र मेन तपाईँको जल्दापाडाको यो जुन टिकटहरू काट्नुपर्छ त्यो चाहिँ अलिकति अगाडि गएर तपाईँले। र अहिले चाहिँ यो लोकेसनमा हामी छौँ। फेरि स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामी यहाँनिर दुईजना भेला भएको छौँ। यहाँबाट चाहिँ हामी आज रनिङ गर्ने। अब आउँदो तपाईँको इन्डिपेन्डेन्स डेमा चाहिँ यहाँ हाम्रो नियर बाई वीरपाडामा चाहिँ एउटा म्याराथन इभेन्ट हुन गइरहेको छ 15 अगस्तमा। र त्यो इभेन्टमा चाहिँ हामी पार्टिसिपेट गर्ने भनेर सल्लाह गर्दाखेरि चाहिँ प्र्याक्टिस सेसन चाहिँ आजदेखि नै स्टार्ट गरेको हामीले। र पछाडि मेरो साथी ज्ञान चाहिँ मेरो तपाईँको स्कुल फ्रेन्ड हो। हामी पेदोङमा सेन्ट जर्ज हुँदा चाहिँ सँगै पढेको।
हेलो, यहाँ मेरो साथी दिपङ्करलाई चाहिँ मादरीहाटमा भेटेर चाहिँ एकदमै खुसी लाग्यो। र आज हामी चाहिँ दिपङ्करको उयसमा चाहिँ आज हामी यहाँ म्याराथनको लागि प्र्याक्टिस गरिरहेको छौँ।
ल साथी हो, अब हामी चाहिँ यहाँबाट चाहिँ आजको डेस्टिनेसन चाहिँ हामीले त्यहाँ हाँसीमारा सोचेको छौँ। लगभग यहाँबाट 8 to 9 kilometre जस्तो पर्छ होला। र यहाँबाट चाहिँ अब आज चाहिँ फर्स्ट प्र्याक्टिस म्याराथन, मैले आजसम्म कहिले पनि पार्टिसिपेट गरेको छुइनँ। यो मेरो फर्स्ट टाइम म्याराथन हो, सायद ज्ञानको पनि होला, फर्स्ट टाइम नै होला।
यस, फर्स्ट टाइम
हाम्रो चाहिँ अब फर्स्ट टाइम यो म्याराथन अब कुद्न गइरहेको छ हामी यो इन्डिपेन्डेन्स डेमा। र त्यही भएर चाहिँ आजदेखि नै एकदम जम्के प्र्याक्टिस लगेर आऊ भन्दै अगाडि बढ्दैछ हामी। कस्तो हुन्छ अब हेर्दै गर्नु होला। Stay tune guys. यता हेर त भुँडी ऊ हेर्नुहोस् त, यी मेरो पनि त्यही हो। त्यही भएर चाहिँ अब दुई भाइ चाहिँ अलिक भुँडी पनि घटाउने प्लस अब म्याराथनमा पनि पार्टिसिपेट गर्ने भनेर चाहिँ अगाडि बढ्दैछ हामी। आशा छ हजुरहरूले पनि मन पराइदिनुहुन्छ हाम्रो एफर्टलाई र साथ दिनुहुन्छ। र जो जो च्यानलमा नयाँ हुनुहुन्छ काइन्डली लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु नभुलिदिनु होला। ल जाउँ त अब यहाँबाट अगाडि बढ्दैछौँ हामी। गाडी चाहिँ हाइवे हो कि गाइस, यहाँ चाहिँ तपाईँको मेन नेसनल हाइवे अलिक हेरेरै अब कुद्नेछ हामी, किनभने अब जहाँनिर इभेन्ट हुँदैछ यस्तै रोडमा नै हुन्छ अब कुदाइ त हो। त्यही भएर प्र्याक्टिस पनि राम्रो हुन्छ जस्तो लाग्यो। र फिङ्गर क्रस्ड, एक्साइटेड, पुरै एक्साइटेड भइरहेको छ अहिले। ज्ञान ठिक छ होइन?
एकदम।
चलो भाइ, खाना कति बेला खान्छ अहिले?
खाना भयो 1.5 घन्टा।
खाना एकदम मैले पनि त्यस्तै भयो गाइस, लगभग 1-1.5 घन्टा त बेसी भयो। खाना खाने बित्तिकै त अब साह्रो पर्छ कुद्नु हो। ल जाउँ त है। लु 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 लु, कुद कुद केटा कुद,
स्पिड कहाँ कुद्छ, कहाँ भेट्छ।
चलो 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 चलो। क्यामेरा हातमा राखेर कुद्नु चाहिँ अलिक रिस्क पनि हुने रहेछ, प्लस अलिक अप्ठ्यारो भयो कि, त्यही भएर यहाँ क्यापमा चाहिँ माउन्ट गर्ने छ मेरो। त्यो अघि नै सोचेको थिएँ माउन्ट गर्छु भनेर, अब त्यहाँ माउन्ट गर्छु। कस्तो भ्यू देख्छ हेर्नुहोस् है। जल्दापाडा मेन तपाईँको जुन बुकिङ काउन्टरहरू हुन्छ यो भित्र यहाँनिर छ। र यता अगाडि चाहिँ मादारीहाट थाना हिँड्दैछ म त। ए ऊ यहाँ हेर्नुहोस् त गाई, चलो चलो चलो, कुद्नुपर्छ त। हल्का दिएको फेरि आफ्नो पनि फर्स्ट टाइम हो कि। गाइज यताबाट चाहिँ तपाईँको हन्टापाडा अस्ति हामी गएको थियौँ, टोटोपाडा जाने बाटो हो। र यता चाहिँ अब हामी हाँसीमारापट्टि हाम्रो मेन डेस्टिनेसनपट्टि जाउँ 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 जाउँ। धेरै दिनपछि यसरी कुद्दाखेरि त मजा पनि आउँदो रहेछ कि, तर इनएक्सपिरियन्स भएर चाहिँ खुट्टा दुखेर लथरकै हुन्छ होला है। ए छोड्यो त, छिटो छिटो छिटो, फर्स्ट हुनुपर्छ म्याराथनमा। गाइज यो चाहिँ तपाईँको जल्दापाडा आउनुभयो भने नि जति पनि होटल रेस्टुरेन्ट जति पनि लजिङ फुडिङको लागि एरिया चाहिँ यहाँ हो। यहाँनिर राम्रो राम्रो होटलहरू छ, जस्तै हेभेन इन भयो, आरण्य भयो। यो एरियामा आउनुभयो भने चाहिँ असुविधा हुँदैन। जल्दापाडा घुम्नु आउँदाखेरि चाहिँ एकदम टुरिस्ट जोनै हो यो चाहिँ।
फर्स्ट टाइम कुद्नु चाहिँ साह्रो पर्दो रहेछ कि, तर पनि कुद्नु चाहिँ छोड्दिनँ म क्या।
जोस त तर मेरोभन्दा पनि बेसी छ हो कि होइन?
कुद्नु चाहिँ छोड्नु हुँदैन, सक्नु चाहिँ नसक्दा छ क्या।
सही हो सही हो। यो चाहिँ तपाईँको डुवर्सको प्यारो भ्यू।
ट्रेन जाँदैछ एकपट्टि एकपट्टि कुद्नु पाइरहेको छु। ठिक छ है गाइज। लगभग हामीले 2 किलोमिटर जस्तो क्रस गरिसक्यो अहिले र मलाई अलिकति असुविधा भएको छ, तर मलाई भन्दा बेसी मेरो साथी ज्ञानलाई भइरहेको छ कि पछाडि उसको अलिकति लेग इन्जुरी पनि भएको थियो हिजो अस्ति, त्यो भनेर अलिक कुद्नु असुविधा हुँदैछ र त्यही भएर बिस्तारै बिस्तारै उसलाई पर्खिँदै कुदाइ हुँदैछ। तर प्र्याक्टिस चाहिँ सोचेको जस्तो प्र्याक्टिस हुँदैछ गाइस, एकदमै मजा आइरहेको छ कुद्नु पनि हिँड्नु पनि। कमन केटा, कमन केटा, ठिक छ ठिक छ, मजा आयो नि त। खै हेरौँ, आमामा रातो भइसक्छ। साह्रो पर्यो, साह्रो पर्यो,
पुरा पाकिसक्यो भित्रबाट चाहिँ क्या, भित्रबाट पुरा पाकिसक्यो।
बिस्तारै हिँड्न त।
हाँसीमारा 7 किलोमिटर
कति रहेछ?
7।
7। आरामले।
ए
यो जति पनि देख्नु हुँदैछ यो चाहिँ मादारीहाटको होलोङ बस्ती भन्छ। यो अगाडि चाहिँ जुन देख्नु हुँदैछ हाँसीमारा अब 6 किलोमिटर देखाउँदैछ, तर अब प्रपर त हामी हाँसीमारासम्म त जाँदैनौँ। हाँसीमारादेखि वरै तपाईँको जुन तोर्सा ब्रिज भेट्छ त्यहाँसम्म चाहिँ सोचेको छ जाने हो। लगभग अब एउटा फरेस्ट आउँछ, यो होलोङ बस्ती पार भएर चाहिँ तपाईँको जल्दापाडा फरेस्ट नै हो। यो फरेस्ट पार भइसकेपछि चाहिँ हामीले हाम्रो डेस्टिनेसनसम्म चाहिँ पुग्छौँ, तोर्सा ब्रिज। यता हेर्दैन अन्त, खासमा गोरो मान्छे चाहिँ यस्तो रातो हुँदो रहेछ क्या, बेसी थाक्यो भने चाहिँ। लगभग हामी कति कुद्यो हौ
हामी 4 किलोमिटर क्रस।
गऱ्यो नि यो थकाइ, फेरि जोसको थकाइ यो चाहिँ अब क्या।
त्यो के भन्छ नि 5 किलोमिटर त के होइन जस्तो लाग्थ्यो कि, तर 4 किलोमिटरमा अब
होइन अरूभन्दा पनि ओभरवेट भयो नि त अहिले क्या।
तर होइन अहिले चाहिँ फेरि उयो हुँदैछ, अघि त पुरा टायर्ड फिल भयो कि, अहिले चाहिँ त्यस्तो फिल भएको छैन।
त्यो फर्स्टमा स्टार्ट गर्नु चाहिँ साह्रो हौ। अब आज कुद्यो होइन, भोलि फेरि टक्क निक्ल्यो भने अलिकति फर्स्टमा दुखेको जस्तो हुन्छ, थाके जस्तो हुन्छ, फेरि त्यो उयो मोमेन्टम लिइहाल्छ क्या। त्यो चाहिँ सबैले गर्नु अनिवार्य छ भन्न हो, तपाईँहरू पनि ट्राई गर्नुहोस्। दुई भाइ भुँडे भुँडे त कुद्दा हुन्छ। अब चाहिँ हामी फरेस्ट एरिया पस्यौँ। लु कुदौँ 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 कुदौँ।
यसलाई चाहिँ भन्छ बर्न क्यालोरी किल डिजिज।
धेरै दिनपछि योसित पनि टाइम स्पेन्ड गर्नु पाएँ। यो पनि आफ्नो काममा बिजी हुन्छ कि, अन्त म पनि आफ्नै काममा बिजी, त्यही भएर अब आज छुट्टी पनि पऱ्यो, त्यही भएर एकअर्कालाई टाइम दिनु पनि पायो, सबै कुरो राम्रै भयो है। यी तपाईँको हामी चाहिँ अहिले फरेस्ट एरिया पस्यौँ। यहाँनिर चाहिँ एउटा यो चाहिँ होलोङ खोला हो यो चाहिँ ल।
यो जल्दापाडा लजको छेउमा छ।
जल्दापाडा लजको छेउ
ए हात्ती, ए होइन घरको हात्ती रहेछ,
घरको हात्ती गाइस, यहाँ घरको हात्ती पालेको हात्ती पनि देखाउँछु तपाईँलाई। यहाँ पर रहेछ, त्यो पर देख्नुहुन्छ नि हात्ती। अब चाहिँ हामीलाई 10 मिनट चाहिँ फरेस्टको बाटो कुद्नुपर्छ। हामी आउनुभन्दा अगाडि नै पानी चाहिँ रहेछ, पानीले भेटेन हामीलाई, तर पनि आकाश त कालै छ। पर फर्केर आउँदासम्म चाहिँ पानी नपरोस्। हाँ कुद कुद कुद, यता आयो क्या हौ गाइस। अहिले ज्ञानले तपाईँको यहाँ बारमा चाहिँ बाइसन देखेँ कि, कस्तो देख्यो अरे?
यस्तो परेको सिङ भएको नि, म त बँदेल रहेछ भनेर चाहिँ राम्रो हेरेको त।
ए जङ्गल धेरै बढेछ नि त यहाँनिर तपाईँको छेउछेउमा, यो सबै बढेर चाहिँ अलिक डर नै हुने रहेछ।
बेसी हिँड्नु पनि फेरि यहाँ रिक्सै छ हो, कुदेरै जानुपर्छ। 3 पल्ट बाइसन देखेँ कि त्यो फर्स्टको देखेर पनि आज चाहिँ सातो गयो त हौ भन्दा पनि अब यस्तो बाइसन देखेको छैन नि, बानी छैन नि त्यो भनेर चाहिँ। हात्ती त अब देखिबस्छ कि त्यस्तो लाग्दैन, तर बाइसन देख्दा त जिरिङ्ग हुँदो रहेछ तपाईँको। अब चाहिँ आज फर्स्ट एन्ड लास्ट हाम्रो यहाँ प्र्याक्टिसको डेस्टिनेसन चाहिँ आज यहीँ नै हो, लास्ट हो। भोलिदेखि चाहिँ चेन्ज हुन्छ। र अब पुग्नु नै आँटेको छु, लगभग 2 मिनट पनि छैन अब। अहिले चाहिँ त्यो स्पिड झन् पक्रेँ कि बाइसन देखेर, त्यो स्पिडमा कुद्दा त अघि फर्स्टमा भन्दा चाहिँ बेसी नै थाक्यो अहिले चाहिँ। यो चाहिँ अगाडि आइपुग्यो हामी तोर्सा ब्रिज। यहाँको चाहिँ भ्यू यस्तो छ हेर्नुहोस् ल, नहुने रहेछ भोलिदेखि चाहिँ गाइस यो बाटो चाहिँ। अब यहाँ एकछिन अलिक अगाडिसम्म जाने हो,
भोलि बेलुका कुदौँ न 5 बजी, त्यो ब्रिजमा नजाने?
पर जाउँ जाने भने ब्रिज जाने भन्दैछ तपाईँको। अस्ति त्यहाँ फ्लाइओभर छ नि गाइस, त्यो डुवर्सको फर्स्ट फ्लाइओभर भन्ने, त्यहाँनिर जान्छु भन्दैछ। जाउँ अब आएको बेला है। अब यहाँसम्म त आइसक्यो, यहाँदेखि त लगभग कति 200 मिटर जस्तो त होला,
छैन, 100-150 मिटर।
150 मिटर जस्तो मात्रै। जाउँ न त त्यहाँ गएर यसो अब बेलुकाको हावा खाइदिउँ।
आजको यो कस्तो लाग्यो?
सोचेको भन्दा दामी कि, तर अब बाटो पनि सबै कुरो राम्रो, बाइसनले गर्दा चाहिँ अलिकति डर भयो, किनभने कुद्नुको लागि चाहिँ नहुने रहेछ यो बाटो चाहिँ तपाईँको अलिक सेफ छैन।
बाइसन देख्दा अलिक सेफ छैन है।
तोर्सा रिभर भन्दाखेरि चाहिँ भन्ने बित्तिकै चाहिँ यहाँनिर जुन मन्दिर छ काली मन्दिर, यहाँको चाहिँ फेमस हो। हामी अहिले लगभग फ्लाइओभर पुगिसकेको छौँ। यो चाहिँ हाम्रो ज्ञानको फरमाइसमा यहाँसम्म हामीले हाम्रो डेस्टिनेसन चेन्ज गरेको।
ल डुवर्समा नि राम्रो राम्रो जग्गा छ भ्यूहरू चाहिँ।
यो कुरा मैले अस्ति नै मेरो भ्युवर्सलाई भनिसकेको छु साथी। दामी छ नि अन्त यहाँ हेर्नु अन्त,
राम्रो राम्रो जग्गा छ।
फर्स्ट तेरो यो डुवर्सको फ्लाइओभर यो अहिले त ओद्लाबाडी छेउमा बनिएको छ, त्यो त अब तेरो घरको बाटो होइन त्यो त। अन्त धेरैचोटि आइसकेको छ हामी यो ठाउँमा, एकदमै मनपर्ने ठाउँ, मैले अस्ति पनि तपाईँलाई भनेँ नि। यहाँनिर तर धेरै यस्तो रनिङको लागि पनि प्लस अब यसै घुम्नु पनि बेलुकाको होइन, हावा खानु पनि मान्छेहरू अलिक भिड हुन्छ अहिले चाहिँ। तर अब समरले गर्दाखेरि चाहिँ त्यस्तो भिड हुँदैन, विन्टरमा त अब पुरै तपाईँको ट्याममै भिड।
र it was our today's destination होइन।
यो चाहिँ डेस्टिनेसन हाम्रो आजको
यहाँनिर यी मार्क गरिरहेछ यहाँ एन्ड गर्नु भनेर।
मार्क। र गाइज एकछिन अब यहाँनिर बिसाएपछि चाहिँ अब यहाँ बस्दा बस्दै हामीले घामको दर्शन पनि यहाँनिर पायौँ हो। र अब चाहिँ फर्किने बेला भयो यहाँनिर, अब बेसी साँझ पारेको पनि राम्रो होइन यहाँनिर। र फर्स्ट डेमा नै हामीले लगभग 7 to 8 kilometre जस्तो कुद्यौँ प्लस हिँड्यो पनि होइन ज्ञान, कतिको मजा आयो त अन्त, एडभेन्चरस है।
यस, एकदम एडभेन्चरस आजको लागि चाहिँ एकदम। साथीले अफर गरेको thank you.
एउटा चाहिँ लेसन पनि पायो हामीले, फरेस्टको बाटो चाहिँ एकदमै नहुने रहेछ भनेर।
र त्यस्तो त लागेको थिएन पाउँछ भनेर, तर अब हामीले पायो, त्यो हाम्रो अब एउटा ब्याड लक जस्तो पनि भयो। त्यही लागि चाहिँ अब भोलिदेखि चाहिँ हामीले अब डेस्टिनेसन अर्कै चुज गरेको छौँ। अब आज हामी इस्टतिर आएको थियौँ, भोलि वेस्टतिर नै अब प्लानिङ गरेको छौँ। र यो प्र्याक्टिस चाहिँ एकदमै काम लाग्छ जस्तो चाहिँ मलाई लाग्दैछ म्याराथन डेमा। र फिङ्गर क्रस्ड राम्रै होस् अब होइन। अब नेक्स्ट भ्लगमा फेरि भेट हुने नै छ। आजको लागि ज्ञानले एकदमै साथ दियो, गफ पनि भयो। ल ज्ञान, thank you. अब अर्को भ्लगमा त बोलाउँछु नि तँलाई।
ल thank you, bye bye.
ल ल त गाइज, आजको लागि यति नै थियो। नेक्स्ट भ्लगमा फेरि भेट हुने नै छ। तबसम्मको लागि stay tune, take care, bye.
Don't forget to like and subscribe भन्नु नि।
के अरे
Don't forget to like and subscribe.
अन्त यो हो नि त। ल thank you Gyan, okay bye bye guys.